आजको भिडियोमा भने यो प्री आइपिओमा आउने सेयर्सहरूको बारेमा जानकारी लिनेछौँ र यो के हो र कस्तो किसिमबाट कारोबार हुन्छ र कतिको ठिक हो या होइन भन्ने सम्पूर्ण जानकारीको लागि भिडियो चाहिँ अन्तिमसम्म हेर्नुहोला। नेपालको स्टक मार्केटमा प्राइमेरी मार्केट भनेर आइपिओ, एफपिओ भरिराख्नु भयो होला अनि सेकेन्डरी मार्केट भनेर चाहिँ नेप्सेमा नै कारोबार गरिराख्नु भयो होला। स्टक मार्केटमा यो बाहेकको एउटा ठुलो मार्केट छ जसबाट चाहिँ धेरैजनाले कमाइ नै सकेका छन् र कतिजना चाहिँ फ्युचरमा कमाइन्छ भन्ने आशमा पनि बसेका छन् र कोही चाहिँ नराम्ररी फसेका पनि छन्। म कुरा गर्दैछु प्री आइपिओमा बाँडिने सेयर्सहरूको मार्केटको। फलानो कम्पनीको आइपिओ प्रोसेसमा छ अरे अनि यसको प्री आइपिओबाट प्रमोटर सेयर किन्यो भने 3 वर्षको लक इन पिरियड सकेपछि डबल ट्रिपलमा बेच्न सकिन्छ भन्ने खालको कुरा तपाईँसम्म पुगेकै हुनुपर्छ। हाम्रो कम्पनीको पनि आइपिओ आउँदैछ, अहिले प्रमोटर सेयरमा लगानी गरिहाल्नु होला भन्दै फोन, मेसेज र इमेल पनि आएको पक्कै पनि हुनुपर्छ तपाईँलाई। यसलाई लिएर रिसेन्टली सेबनले पनि प्री आइपिओको नाममा पब्लिकमा सेयर बेच्न नहुने भनेर एउटा नोटिस पनि पब्लिस गरेको थियो। सो यो इलिगल हो र? बुझौँ डिटेलमा। प्री आइपिओ इन्भेस्टमेन्ट भनेको के हो त भन्दा प्री भनेको बिफोर अर अगाडि हो र आइपिओ भनेको इनिसियल पब्लिक अफर, जुन सबैलाई थाहा नै छ। सो कुनै पनि कम्पनीको जेनरल पब्लिकमा आइपिओ आउनुभन्दा अगाडि नै त्यो कम्पनीमा इन्भेस्ट गर्ने प्रोसेसलाई नै प्री आइपिओ इन्भेस्टमेन्ट भनेर भनिन्छ। कम्पनी आइपिओमा आएर पब्लिकमा जानु अघि पनि अपरेसनमा हुन्छ। कम्पनीलाई प्रमोटरहरू मिलेर इस्टाब्लिस गरिरहेका हुन्छन् र प्रमोटर भनेको चाहिँ कम्पनीको फाउन्डरहरू हुन्। फर्स्टमा उनीहरूकै आइडिया र इन्भेस्टमेन्टबाट कम्पनी इस्टाब्लिस हुन्छ, तर कम्पनीको डिफ्रेन्ट स्टेजेसमा ग्रोथको लागि कम्पनीलाई इन्भेस्टमेन्ट त चाहिन्छ नै। त्यस्तो बेलामा चाहिँ कम्पनीले जेनरली अरू इन्भेस्टरहरू या कम्पनीहरूबाट चाहिँ इन्भेस्टमेन्ट लिने गर्छन्। यस्तो इन्भेस्टमेन्टहरूमा चाहिँ जेनरली कसको बढी पार्टिसिपेसन हुन्छ त भन्दाखेरि इन्भेस्टमेन्ट कम्पनीहरूको, प्राइभेट इक्विटीको, भेन्चर क्यापिटलको, इन्स्टिट्युसनल इन्भेस्टरको या अलिकति ठुलो इन्डिभिजुअल इन्भेस्टरको साथसाथै तपाईँ हामी जस्तो धेरै इन्भेस्टर्सको पनि पार्टिसिपेसन हुने हुन्छ। तर यस्तो इन्भेस्टमेन्टको डिल चाहिँ धेरै जस्तो केसमा प्राइभेटली नै हुने हुन्छ, जसलाई प्राइभेट प्लेसमेन्ट भनेर पनि बुझिन्छ। प्राइभेट प्लेसमेन्ट भनेको चाहिँ कम्पनीले आफ्नो सेयर केही सेलेक्टेड ग्रुप अथवा इन्भेस्टरहरूलाई डाइरेक्टली बेच्ने प्रोसेस हो। प्राइभेट प्लेसमेन्टमा भने आइपिओको जस्तै सबै पब्लिकको लागि अनाउन्समेन्ट हुँदैन इन्भेस्टमेन्ट अफरको लागि। तर नेपालको सेक्युरिटी एक्ट अनुसार कुनै पनि कम्पनीले एक पटकमा 50 जना भन्दा बढीलाई धितोपत्र बिक्री गर्ने भएमा सार्वजनिक निष्कासन नै गर्नुपर्ने भन्ने व्यवस्था रहेको छ। अर्थात् हाम्रो कानुनमा यस्तो प्री आइपिओलाई भनेर त्यस्तो स्पेसिफिक कुनै व्यवस्था भने आजको दिनसम्म चाहिँ छैन। अब अलिकति नेपालको अहिलेको कन्टेक्स्ट बुझौँ, कस्तो छ त प्र्याक्टिस भनेर। नेपालमा प्री आइपिओ भनेको चाहिँ आइपिओमा आउने प्रोसेस सुरु गरेको र आइपिओको प्रोसेसमा भएको कम्पनी, त्यो पनि mainly hydro power, manufacturing, investment जस्ता सेक्टरको कम्पनी जसको चाहिँ 3 इयर्सको लक इन पिरियड पुरै भएपछि मात्र सजिलै नेप्सेमा ट्रेडेबल हुने हुन्छ। त्यस्तो कम्पनीहरूको प्रमोटर सेयर चाहिँ आइपिओ आउनु अगाडि नै किन्ने भनेर बुझ्ने गरिन्छ। त्यस्तै कम्पनीहरूले पनि फेस भ्यालु 100 भन्दा बढीमा नै यस्तो सेयर पब्लिकलाई बेच्ने पनि गरेको भेटिन्छ। हाम्रो कम्पनी आइपिओमा जाँदैछ छिटै, सो आज तपाईँले किन्ने हो भने 150मा, 200मा, 300मा यतिमा किन्न सक्नुहुन्छ अनि नेप्सेमा आएपछि 3 या 4 या 5 गुणा या 10 गुणा पनि फाइदा चाहिँ भइहाल्छ। रिस्क फ्री हो, 3 वर्षको लक इन पिरियड भएपछि बेच्न मिलिहाल्छ अनि तपाईँ मालामाल भइहाल्नुहुन्छ भन्ने चाहिँ भाष्य छ मार्केटमा। भाष्य चाहिँ गलत भन्ने चाहिँ होइन है, भएको पनि छ हाइड्रो पावर कम्पनीहरूमा, सिमेन्ट कम्पनीहरूमा, इन्भेस्टमेन्ट कम्पनीहरूमा। तर सबै कम्पनी जसले यसरी प्रमिस गर्छ आइपिओमा नै आउँछ भन्ने चाहिँ ग्यारेन्टी हुँदैन है। आइपिओ अप्लाई गरेर अप्रुभ हुनसम्म लामो प्रोसेस हुन्छ। कति कम्पनीको त आइपिओ नै कहिले पनि आउँदै आउँदैन, किनभने नेपालमा आइपिओ इस्यु गरेर पब्लिकमा जाने प्लानिङमा भएको कम्पनीले सेबोनमा आइपिओ अप्रुभलको लागि एप्लिकेसन दिनु अगाडि नै धेरैवटा क्राइटेरियाहरू पनि मिट गरेको हुनुपर्छ। सबैभन्दा इनिसियल क्राइटेरिया के हो त भन्दा यदि कम्पनी प्राइभेट छ भने त्यो कम्पनी फर्स्टमा पब्लिकमा कन्भर्ट भएको हुनुपर्छ। कम्पनी पब्लिक हुनको लागि minimum number of share holders र मिनिमम पेड अप क्यापिटल पनि मेन्टेन गर्नुपर्ने हुन्छ नेपालको कम्पनी एक्ट अनुसार, जुन भनेको नेपालमा पब्लिक कम्पनी हो भने मिनिमम सेयर होल्डर चाहिँ 7 हुनुपर्ने व्यवस्था छ विथ नो अप्पर लिमिट। र पब्लिक कम्पनी हुनको लागि मात्र पनि मिनिमम पेड अप क्यापिटल चाहिँ 10 मिलियन अर्थात् 1 करोड हुनुपर्ने हुन्छ पब्लिक कम्पनीको लागि। अब आइपिओ इस्यु गरेर पब्लिकमा जाने भएपछि कम्पनीको साइज र सेक्टर अनुसार कम्पनीको पेड अप क्यापिटल रिक्वायरमेन्ट पनि बढी हुने हुन्छ। अनि जेनरली नेपालमा हेर्ने हो भने कम्पनीको सेयर होल्डिङ प्याटर्न अर्थात् प्रमोटर टु पब्लिक होल्डिङ रेसियोमा पनि प्रमोटरको पार्ट नै बढी हुन्छ। त्यसपछि पनि सेबनको आइपिओ लिस्टिङको धेरै क्राइटेरिया म्याच भएपछि मात्र आइपिओ अप्रुभलको लागि लाइनमा बसेर सबै मिलेको खण्डमा पनि केही हडताल, राजनीतिक अस्थिरता नभएको बेला बल्ल बल्ल आइपिओमा आउँछ आजको दिनमा। सो तपाईँको पैसा कति टाइमको लागि फ्रिज हुन्छ भनेर चाहिँ ठ्याक्क भन्न मिल्दैन। सो यो हचुवामा या कसैको लयलयमा चाहिँ हालिहाल्ने भन्दा पनि तपाईँले आफ्नो स्ट्राटेजिक फाइनेन्सियल प्लानिङ अनुसार चाहिँ प्री आइपिओको सेयर किन्ने या नकिन्ने भन्ने डिसिजन चाहिँ आफै लिनुपर्ने हुन्छ। कति पर्सेन्ट प्रमोटर र कति पर्सेन्ट पब्लिक हुन्छ भन्नेमा चाहिँ मेजोरिटी जहिले पनि प्रमोटरकै हुनुपर्ने हुन्छ नियमअनुसार। मानौ एउटा एबिसी भन्ने कम्पनीको इस्युड क्यापिटल 50 करोडको रहेको छ र यो कम्पनीले 70% चाहिँ संस्थापक अर्थात् प्रमोटरहरूलाई नै होल्ड गर्ने र बाँकी चाहिँ 30% चाहिँ पब्लिकमा आइपिओ इस्यु गर्ने भनेर डिसिजन गर्यो भने यसको सेयर होल्डिङ प्याटर्न भनेको 70:30, जुन भनेको 70% या 35 करोड चाहिँ प्रमोटर र बाँकी 30% बराबरको 15 करोड चाहिँ पब्लिक होल्डिङ हुने भयो। यसरी नर्मली प्रमोटर नै कम्पनीको लार्जर पर्सेन्टेज सेयर होल्डर हुने हुन्छ। यसको पछाडि के लजिक हो त भन्दा प्रमोटरहरूले कम्पनीको सुरुमा नै आइडिया स्टेजदेखि नै सबैभन्दा ठुलो रिस्क लिएर कम्पनी गरिरहेको हुन्छन्। अनि कम्पनी आइपिओमा आइसकेपछि पनि कम्पनीमा कन्ट्रोलको लागि मेजोरिटी सेयर चाहिँ आफै होल्ड गर्नुपर्ने हुन्छ, जसमा कम्पनीको मेजर डिसिजन, बोर्डमा भोटिङ राइट र कम्पनीको ओभरअल डिसिजनमा उनीहरूको नै पावर मेन्टेन भइरहेको छ। यसको साथै सेक्टर अनुसार रेगुलेटरी रिक्वायरमेन्टले पनि सेयर होल्डिङ प्याटर्नलाई चाहिँ डिटरमाइन हुने हुन्छ है। जस्तै नेपालमा बिएफआई अर्थात् ब्याङ्क्स एन्ड फाइनेन्सियल इन्स्टिट्युसन्सको केसमा मिनिमममा पनि इस्युड क्यापिटलको 30% चाहिँ सेयर सर्वसाधारणलाई एलोकेट गरेकै हुनुपर्ने व्यवस्था राखिएको छ Bank and Financial Institution Act अर्थात् बाफियामा। यसको मतलब पनि प्रमोटरले नै होल्ड गर्नुपर्ने हुन्छ बिएफआइसको मेजर सेयर चाहिँ। यति कुरा बुझिसकेपछि अब कुरा गरौँ, यसरी कम्पनी आइपिओमा जानु अगाडि नै कम्पनीमा एज अ प्रमोटर इन्भेस्टमेन्ट गर्दा के कस्तो फाइदा हुन सक्छ त भनेर। यसको लागि फर्स्टमा तपाईँहरूले लक इन पिरियडको बारेमा बुझ्नुपर्ने हुन्छ। लक इन पिरियड भनेको के हो त भन्दा कुनै पनि ग्रुपले होल्ड गरेको कम्पनीको सेयर सर्टेन टाइमसम्मको लागि बेच्न नपाउने गरी लक गरिएर राखिएको हुन्छ। त्यो पिरियडलाई नै लक इन पिरियड भनेर भनिन्छ। नेपालमा हेर्ने हो भने प्रोजेक्ट अफेक्टेड लोकल्स, कम्पनीको इम्प्लोइजलाई चाहिँ एलोकेट गरेको सेयर चाहिँ 3 वर्षको लागि लक इन पिरियडमा हुन्छ। त्यस्तै म्युचुअल फन्डले आइपिओबाट होल्ड गरेको सेयरको लक इन चाहिँ 6 महिनाको हुन्छ र यसको साथसाथै कम्पनीको प्रमोटर सेयर जुन तपाईँले प्री आइपिओबाट पनि लगानी गर्नुहुन्छ, त्यसमा पनि 3 इयर्सको लक इन पिरियड हुने हुन्छ। यो चाहिँ म्यानुफ्याक्चरिङ सेक्टर या इन्भेस्टमेन्ट सेक्टरको लागि हो है। अनि त्यसपछि चाहिँ नेप्सेको सेकेन्डरी मार्केटमा सजिलै कन्भर्ट भएर कारोबार गर्न मिल्ने हुन्छ। यो 3 वर्षको चाहिँ आइपिओ अलटमेन्ट डेटदेखि सुरु हुन्छ है, न कि तपाईँले कुन दिन पैसा हाल्नुभयो त्यो दिनदेखि सुरु हुने होइन। यो चाहिँ याद राख्नुपर्ने चिज हो। अब यो व्यवस्थाबाट के फाइदा हुन्छ त भन्दा तपाईँले प्री आइपिओबाट कम्पनीको प्रमोटर सेयर किनेर बस्नुहुन्छ, जुन नर्मली तपाईँले फेस भ्यालु 100मा नै पाउन सक्नुहुन्छ र कुनै कुनै चाहिँ अलिकति प्रिमियम तिरेर पनि किनिएको हुन्छ। त्यसपछि आइपिओ आएर नेप्सेमा 3 इयरको लक इन पिरियड पुरा भएपछि तपाईँले त्यो सेयरलाई सजिलै मार्केट प्राइसमा बेच्न सक्नुहुन्छ, त्यो बेला चलिरहेको मार्केट प्राइसमा। यसबाट तपाईँले मार्केटको कन्डिसन हेरेर राम्रो एक्जिट पाउन सक्नुहुन्छ। अहिलेको अवस्था हेर्ने हो भने नेप्सेमा नयाँ नयाँ कम्पनीको सेयर लक इन पिरियड सकिनुभन्दा अगाडि नै धेरै माथिसम्म प्राइस पुगेको देखिन्छ। त्यसैले गर्दा प्री आइपिओबाट प्रमोटर सेयर होल्ड गर्नेहरूले त्यो बेलामा आफ्नो सेयर बेचेर राम्रो रिटर्न पाएको पनि देखिन्छ। अब यस्तो रिटर्न चाहिँ कम्पनीले सेकेन्डरी मार्केटमा कस्तो पर्फर्म गरिरहेछ भनेर चाहिँ भर पर्छ। जस्तै तपाईँले फेस भ्यालुमा प्री आइपिओबाट इन्भेस्टमेन्ट गर्नुभएको थियो र लक इन पिरियड पछि कम्पनीको सेयरबाट चाहिँ तपाईँले 300मा एक्जिट हुन सक्नुभयो भने 3x को रिटर्न पाउनुभयो। त्यस्तै 500मा एक्जिट हुन सक्नुभयो भने 5x र 1000मा बेच्न सक्नुभयो भने 10x को नै रिटर्न आउने भयो। अब सोच्नुहोस् त, अलिकति ठुलो किता प्री आइपिओबाट प्रमोटर सेयर होल्ड गरेर यसरी लक इन पिरियड पछि 10xमा एक्जिट हुन सकियो भने कति फाइदा हुन्छ होला भनेर। त्यो नै मेन बेनिफिट हो यो प्री आइपिओको। यस्तो हायर रिटर्न्सको लागि चाहिँ अलिकति पोटेन्सियल कम्पनी विथ राम्रो इतिहास भएको प्रमोटरहरूको ग्रुपले अगाडि बढाएको कम्पनीमा इन्भेस्ट गर्ने मौका चाहिँ पाउनुपर्ने हुन्छ। अनि जेनरली लक इन पिरियड सकिसकेपछि चाहिँ सप्लाई धेरै आएर कम्पनीको सेयरको प्राइस चाहिँ एकदमै घटेको पनि देखिन्छ। त्यसैले कम्पनीको यो लक इन पिरियड कहिले खुल्दैछ भनेर याद गर्नुहोला सेकेन्डरी मार्केटमा यदि किनबेच गरिराख्नु भएको छ भने। कुन कम्पनीको लक इन पिरियड कहिले सकिन्छ, कति दिन बाँकी छ, कुन कम्पनीको लक इन पिरियड छिटै सकिनेवाला छ भनेर चाहिँ तपाईँले कम्प्लिटली हाम्रो मनी मित्रको एप या वेबमा यो लक इन अनलक भन्ने स्टक बास्केटबाट चाहिँ सजिलै हेर्न सकिहाल्नुहुन्छ। अब अर्को फाइदा के हो त भन्दाखेरि तपाईँले यो प्री आइपिओबाट अलिकति ठुलो किता सेयर पनि पाउन सक्नुहुन्छ। आइपिओमा इन्भेस्ट गर्दा तपाईँ हामीलाई पर्ने भनेको जम्मा 10 किता नै हो, तर यसरी प्री आइपिओमा चाहिँ तपाईँले कम्पनीको साइज र सेयरको एभाइलेबिलिटी हेरेर त्यसको बेसिसमा ठुलो किता पनि पाउन सक्ने पोसिबिलिटी चाहिँ हुन्छ। यदि तपाईँको इन्भेस्टमेन्ट क्यापेसिटी छ र कम्पनीको कोर प्रमोटरसँग पनि राम्रो नेटवर्क छ भने सिग्निफिकेन्ट होल्डिङ पनि लिन सक्नुहुन्छ यो प्री आइपिओबाट। त्यस्तै अर्को फाइदा के हुन सक्छ त भन्दा तपाईँले कम्पनीमा अर्ली स्टेजमा नै इन्भेस्ट गर्ने मौका पाउनुहुन्छ, जसले गर्दाखेरि कम्पनीको पर्फर्मेन्स राम्रो छ र लङ टर्ममा राम्रो ग्रोथ गर्न सक्ने खालको कम्पनी तपाईँले छान्नुभयो भने तपाईँलाई लङ टर्मसम्म पनि यो कम्पनीको सेयर होल्ड गरेर धेरै फाइदा हुने चाहिँ देखिन्छ। यसको लागि भने तपाईँले अलिकति राम्रो र इमर्जिङ कम्पनीको प्री आइपिओमा इन्भेस्ट गर्ने मौका चाहिँ पाउनुपर्ने हुन्छ, जुन चाहिँ अलिकति जेनरल पब्लिकलाई चाहिँ गाह्रो हुनसक्छ इन्फर्मेसन वाइज सर्कुलेट नभएर पनि। अब तपाईँलाई यो सबै सुन्दा यो त गजबको इन्भेस्टमेन्ट अप्सन रहेछ, अब हामीले कसरी यसको इन्फर्मेसन लिन सकिन्छ र यसमा इन्भेस्ट गर्ने प्रोसेस के कस्तो छ भन्ने लागेको छ भने यो बारेमा पनि कुरा गरौँ है त। फर्स्टमा कम्पनीको यो प्री आइपिओको इन्फर्मेसन चाहिँ आइपिओ जस्तै पब्लिकली एभाइलेबल हुँदैन। आइपिओको बेला कम्पनीहरूले सेबनबाट अप्रुभल लिएर म्यान्डेटरी प्रोस्पेक्टस पब्लिस गर्ने र पब्लिकको लागि आह्वान पत्रबाट सबैलाई खुल्ला सूचना दिनुपर्ने हुन्छ। तर प्री आइपिओ सेयर चाहिँ प्राइभेट प्लेसमेन्ट जस्तो हुन्छ, जुन भनेको पब्लिक अफरिङबाट नभएर सेलेक्टेड स्पेसिफिक ग्रुप अफ इन्भेस्टरलाई मात्र सेयर गर्ने हुन्छ र यो प्रक्रिया पब्लिकको लागि धेरै ओपनली एभाइलेबल हुँदैन अनि मोस्टली कम्पनीको management, existing promoter, private equity firm, issue म्यानेजरसम्ममा मात्र सीमित रहन्छ। त्यसैले प्री आइपिओको बारेमा थाहा पाउनको लागि कम्पनीसँग अथवा कम्पनीको बिहाफमा काम गरेको इस्यु म्यानेजर वा ब्रोकर नेटवर्कबाट मात्र थाहा हुन सक्छ तपाईँहरूलाई। तपाईँको साथीभाइ अथवा चिनचानको मान्छे यो नेटवर्कमा छ भने मात्र तपाईँलाई यो प्री आइपिओको इन्फर्मेसन आउने हुन्छ। यसबाट के बुझ्नु पर्यो त भन्दा सबै कम्पनीको सेयर प्री आइपिओमा तपाईँको लागि एभाइलेबल हुन्छ भन्ने चाहिँ हुँदैन है। अब इन्फर्मेसन थाहा भयो र इन्भेस्टमेन्ट पनि गर्ने सोचिसक्नुभयो भने यसको प्रोसेस पनि सजिलो नै हुन्छ। त्यसको लागि तपाईँले सेयर खरिद गर्ने दरखास्त फर्म भनेर एउटा सानो फर्म भर्नुपर्ने हुन्छ, जसमा तपाईँले लिन चाहेको सेयरको कितादेखि पर्सनल इन्फर्मेसन सबै मेन्सन हुने हुन्छ र सेयर किता बराबरको एमाउन्ट पनि कम्पनीले दिएको ब्याङ्क एकाउन्टमा डिपोजिट गरेर त्यसको भाउचर चाहिँ फर्मसँगै कम्पनीमा बुझाउनु पर्ने हुन्छ र कम्पनीबाट सबै प्रोसेस पुरा भएपछि एउटा सेयर सर्टिफिकेट पनि तपाईँले पाउनुहुन्छ। अब यति सबै कुरा बुझिसकेपछि कुरा गरौँ यस्तो किसिमको इन्भेस्टमेन्टमा हुने मेजर रिस्कको बारेमा पनि। प्री आइपिओ इन्भेस्टमेन्टबाट धेरै पोटेन्सियल रिटर्न त हुन्छ नै, तर यो सँगसँगै ठुलो रिस्क पनि जोडिएको चाहिँ हुन्छ है। सबैभन्दा ठुलो रिस्क भनेको लिक्विडिटीको कमी हो। कम्पनी जबसम्म सेबोनबाट अप्रुभल भएर आइपिओमा गएर नेप्सेमा लिस्ट हुँदैन त्यो बेलासम्म कम्पनीको सेयर पब्लिकली ट्रेड हुँदै हुँदैन र तपाईँले सेयर तब मात्र बेच्न पाउनुहुन्छ जब आइपिओ अलटमेन्ट पछिको 3 इयर्सको लक इन पिरियड पुरा हुन्छ, त्यसपछि मात्र तपाईँले त्यो सेयर बेच्न पाउनुहुन्छ। त्यसैले आइपिओको प्रोसेसमा भएको कम्पनी छ भने मिनिमममा पनि 4-5 वर्षको टाइमलाइन लिएर मात्र इन्भेस्टमेन्ट गर्नुपर्ने हुन्छ है। प्री आइपिओ इन्भेस्टमेन्टमा अर्को ठुलो रिस्क हो एक्जिट स्ट्राटेजीको अनसर्टेन्टी। कम्पनी आइपिओमा आउँछ कि आउँदैन भन्ने कुरा नै सर्टेन हुँदैन। केही कम्पनीहरू आइपिओ नआइकन नै मर्जर, अक्विजिसन या अथवा बिजनेस नै क्लोज हुने पनि हुनसक्छ। यस्तो सिचुएसनमा इन्भेस्टरले धेरै लामो टाइमसम्म वेट गर्नुपर्ने हुन्छ। अब कम्पनी सबै प्रोसेस पुरा गरेर आइपिओ आयो भने लक इन पिरियड सकेपछि मात्र सजिलै एक्जिट लिन सकियो, तर कम्पनीले सेबोनबाट आइपिओ अप्रुभल लिन सकेन अथवा अप्रुभललाई नै अलि लामो समय लाग्यो भने चाहिँ एक्जिट हुन गाह्रो हुने भइहाल्यो। अब नेप्सेमा लिस्टेड नभएको पब्लिक कम्पनीको सेयरको किनबेच कहाँ र कसरी हुन्छ भनेर त ओटिसी मार्केटको डिटेल भिडियो हामीले योभन्दा पहिला नै बनाइसकेका पनि छौँ र इनकेस आइपिओ आएन भने कसरी एक्जिट हुन सकिन्छ त भन्दा त्यही ओटिसी मार्केटबाट हो। त्यसैले यस्तो प्री आइपिओबाट इन्भेस्टमेन्ट गर्दा अलिकति ध्यान चाहिँ दिनुपर्ने हुन्छ। अब कुरा गरौँ प्री आइपिओमा इन्भेस्टमेन्ट गर्नु अगाडि के कस्ता कुरामा ध्यान दिनुपर्छ त भनेर। सबैभन्दा पहिलो ध्यान दिनुपर्ने कुरा हो कम्पनीको ब्याकग्राउन्ड र बिजनेसको बारेमा। कम्पनीले कति समयदेखि बिजनेस गरिरहेको छ, उसको रेभेन्यू मोडल के हो अनि आउने वर्षहरूमा चाहिँ ग्रोथको पोसिबिलिटी छ कि छैन, यो सबै कुरा राम्ररी बुझ्नुपर्ने हुन्छ। यसको साथसाथै त्यो कम्पनीको फाउन्डर र मेजर प्रमोटरहरू को को छन्, उनीहरूको प्रोफाइल कस्तो छ अनि कम्पनीलाई कसरी अगाडि बढाउने भिजन छ र योभन्दा अगाडि उनीहरूले कुनै कम्पनीलाई चाहिँ आइपिओमा लिएर आएको छ कि छैन भन्ने कुराले पनि म्याटर गर्छ। दोस्रो इम्पोर्टेन्ट कुरा हो कम्पनी आइपिओमा आउने ठिक टाइमलाइन छ कि छैन भनेर। कम्पनी अलरेडी आइपिओको प्रोसेसमा छ कि आइपिओमा जाने प्लान मात्र हो कि कुन अवस्थामा छ भनेर बुझ्नुपर्ने हुन्छ। यसले तपाईँको इन्भेस्टमेन्ट कहिलेसम्म होल्ड हुन्छ र रिटर्न कस्तो हुन्छ भनेर डिसाइड गर्ने हुन्छ। त्यस्तै अर्को कुरा हो कम्पनीको सेक्टर र लक इन पिरियडलाई लिएर रेगुलेटरी रिक्वायरमेन्ट। कम्पनीको नेचर र सेक्टरले गर्दाखेरि प्रमोटर सेयर कसरी किनबेच हुन्छ भनेर पनि डिटरमाइन हुने हुन्छ। जस्तै नेपालमा बिएफआइज र इन्सुरेन्स सेक्टरको प्रमोटरको सेयर छुट्टै कारोबार हुने हुन्छ भने हाइड्रो पावर, म्यानुफ्याक्चरिङ र इन्भेस्टमेन्ट जस्ता सेक्टरको कम्पनीको चाहिँ लक इन पिरियड पछि सेयर पब्लिकमा स्वतः कन्भर्ट भएर त्यहीँ ट्रेड हुने हुन्छ। र लास्टमा अर्को ध्यान दिनुपर्ने कुरा हो टाइम र एक्जिट अप्सन। हामीले अघि नै कुरा पनि गरिसकेका छौँ कि आइपिओ अप्रुभलको प्रोसेस पुरा गरेर आइपिओ आएपछि त्यसपछि लक इन पिरियड मात्र पुरा गरिसकेपछि मात्र तपाईँको यो कम्पनीको सेयर बेच्न सक्नुहुन्छ, जुन भनेको 4-5 वर्षको टाइम फ्रेम चाहिँ आफूसँग छ कि छैन भनेर हेर्नु। हतार छ, बिचमा पैसा चाहिन्छ भने चाहिँ यो तपाईँको लागि सुइटेबल नहुन सक्छ। अब आफूलाई लागेको कुरा चाहिँ यस्तो प्राइभेट प्लेसमेन्टले चाहिँ जानकार र नेटवर्क राम्रो भएको व्यक्तिहरूलाई मात्र अलिकति फेभरेबल बनाएको जस्तो लाग्छ। यस्तो इन्फर्मेसन या कुनै पनि कम्पनीले पब्लिकबाट नै प्री आइपिओ इन्भेस्टमेन्ट उठाउन पाउने टाइपको सिस्टम या भनौँ न अलग सेयर मार्केटमा भएको जस्तो टिएमएस अलग्गै यो प्री आइपिओ सेयरको लागि रेगुलेटेड तरिकाले सञ्चालनमा भए सबैलाई अपर्च्युनिटी बाँडिने थियो होला। अनि यसरी केही ग्रुपमा मात्र सीमित हुँदा एक्चुअली कम्पनीलाई पनि लङ रनमा चाहिँ घाटा हुन्छ। कसरी त भन्दा लक इन खुल्ने बित्तिकै यति धेरै सप्लाई वारार आउँछ, त्यो कम्पनीको सेयरको प्राइस एकैचोटि तल ल्याइदिन्छ र फ्युचर देखेर होल्ड गरेका लगानीकर्ताको लागि एकदम नराम्रो। बरु कम्पनीले चाहिँ प्री आइपिओ इन्भेस्टमेन्टमा पनि सानो सानो लगानीकर्ताबाट पैसा उठायो भने सबैले एकैचोटि बेच्दैनन्, सप्लाई धेरै आउँदैन र कम्पनीको प्राइस एउटा स्टेबल लेभलमा बस्छ, जसले अल्टिमेटली बेनिफिट कसलाई हुन्छ त भन्दाखेरि कम्पनीलाई पनि हुन्छ, त्यहाँ भएको कम्पनीको सेयर होल्डर्सलाई पनि हुन्छ र जसले लङ टर्ममा होल्ड गरिरहनु भएको छ उहाँहरूलाई पनि हुन्छ। यो कुरा पनि आउँदो दिनमा एड्रेस भइदिए बल्ल नेपालको स्टक मार्केट एउटा इन्क्लुजिभ र इक्वल अपर्च्युनिटी दिने एउटा राम्रो ठाउँ हुनेछ भनेर कल्पना चाहिँ गर्न सकिन्छ। वेल, यही थियो प्री आइपिओको डिटेल भिडियो। आशा छ अब तपाईँहरूलाई यसको बारेमा धेरै नलेज भयो होला अनि नेक्स्ट टाइम कुनै कम्पनीको प्री आइपिओ सेयर आएको छ भने के के हेरेर मात्र लगानी गर्ने भन्ने कुरा पनि क्लियर भयो होला। मन परे आफ्नो सर्कलमा यो भिडियोलाई सेयर गर्नुहोला, सब्सक्राइब नि गर्न चाहिँ नबिर्सिनु हाम्रो च्यानललाई। म भने तपाईँलाई अर्को भिडियोमा भेट्ने नै छु। Until then take care, नमस्ते, bye bye and have a nice day.